ज्वजलपा। थौं नेपाल संवत् 1145 दँ चौला द्वितीयाया दिं खुन्हु वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याका वयाच्वंगु न्हियान्हिथं खँल्हाबल्हा डेली ब्रोडकास्टय् थन जुमय् ज्वने यानादीपिं, अले झी फेसबुक लाइभ स्वयादीपिं सकल हनेबहःपिन्त लसकुस यानाच्वना। जि थौंयागु ज्याझ्वः न्ह्याकामि निर्जला महर्जन। झीसं वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याका वयाच्वंगु न्हियान्हिथं खँल्हाबल्हालय् झीसं समाजय् थीथी थासय् पलाः तयाच्वंपिं मनूपिं नाप खँल्हाबल्हा यायेगु जुइ। थ्व हे कथं झीगु डेली ब्रोडकास्ट झीसं फेसबुकय् नं लाइभ ब्रोडकास्ट यानाच्वनागु दु धाःसा झीसं युट्युबय् नं आर्काइभ अपलोड यानाच्वनागु दु। थ्व हे कथं झीगु थौंयागु ज्याझ्वलय् झीसं खस भाषा यायेगु जुइ। झीगु थौंयागु ज्याझ्वलय् पाहां कथं झायादीगु दु झीगु म्ये हालामि प्रिया बस्नेतज्यू। वय्कःयात थौंयागु ज्याझ्वलय् लसकुस याये। थ्व हे कथं आजको यो कार्यक्रम हामीले वर्ल्ड नेवाः अर्गनाइजेसनबाट गर्दैछौँ, डेली ब्रोडकास्ट, र आजका हाम्रो अतिथिका रूपमा हाम्रो गायिका प्रिया बस्नेतज्यू हुनुहुन्छ हामीसँग। उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम। हजुर पनि?
हजुर, ठिक छ। हजुर आजकल के गर्दै हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ होला?
म अहिले करेन्टली मास्टर्स रनिङ स्टुडेन्ट हो, ख्वप कलेजमा। अहिले थर्ड सेमेस्टरमा अध्ययनरत छु, म एमबिएस गर्दैछु। अनि अहिले चाहिँ बिदा चलिरहेको छ, अनि मेरो ब्यान्ड चाहिँ रिफर्म हुँदैछ, त्यही भएर हल्का म्युजिक जर्नीलाई पनि सँगै लिएर जाँदैछु।
ओके, सो हजुरको अहिले यति धेरै भाइरल भइरहेको छ है, लाइक भिडियोज एन्ड एभ्रिथिङ हजुरको असत्वादेखि लिएर धेरै नै भाइरल भइरहेको छ। त्यसपछि घाटो आयो हजुरको त्यो जुन सङ, हजुरले नेवाः फिल्डमा यो सङ गर्दै हुनुहुन्छ, हजुरलाई कस्तो महसुस भइरहेको छ अहिले?
म चाहिँ क्षेत्री कम्युनिटीमा बिलङ गरे पनि मलाई अरू कल्चरहरू चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्छ। अनि अब यो म्युजिक प्रोजेक्टहरू गर्दाखेरि म नेवार समुदायमा कति नजिकिन पुगेँ, त्यो सोच्दाखेरि चाहिँ म आफूले आफूलाई अलि लक्की नै ठान्छु, किनभने त्यही अनुसारको इन्फ्लुएन्स हुन पुग्यो, केही सिक्न पाएँ, त्यसरी लिएको छु मैले चाहिँ।
हजुर, यसैसँगै हजुरलाई यो अब सेन्सेसनमा अहिले सबै कुरामा भाइरल भइरहेको छ र सो यो कुरामा चाहिँ नि अर्को एउटा कुरा केसँग जोड्यो भने हजुर बस्नेत हुनुहुन्छ है, बस्नेत हुँदा पनि हजुरले गीत गाउन चाहिँ, नेवाः गीत गाउन चाहिँ कसरी सिक्नुभयो भनेर?
मेरो साथीहरू प्रायः नेवार हुनुहुन्छ, जस्तै मेरो बेस्ट फ्रेन्ड पनि उहाँ नेवार नै हुनुहुन्छ, त्यही भएर उहाँले अलिअलि नेवार भाषाहरू चाहिँ सिकाउनु भएको थियो, अलिअलि कल्चरहरू थाहा थियो। अनि प्लस अब म एउटा आर्टिस्ट भएपछि फ्लेक्सिबल हुनैपर्ने हुन्छ, त्यही भएर चाहिँ गाएँ जे होस्।
हजुर। यसैसँगै हजुरको अब म्युजिकको बारेमा नै कुरा गर्दाखेरि चाहिँ हजुरको लाइक म्युजिक जर्नी स्टार्ट चाहिँ कसरी भयो होला?
मलाई चाहिँ बच्चा बेलादेखि नै गीत गाउन, गुनगुनाउन मन पर्थ्यो। तर मैले पर्फर्म नै गर्ने, एज अ प्रोफेसन नै लिन थालेको चाहिँ 5-6 वर्ष अगाडि म ब्याचलर्स पढ्दै थिएँ त्यतिखेर। त्यो बेलामा चाहिँ this is what I wanna do भन्ने जस्तो फिल भएर त्यहाँबाट चाहिँ मैले मेरो म्युजिक जर्नी स्टार्ट गरेँ। अनि सर्टेन ब्यान्ड्सहरूसँग पनि काम गरेँ, अनि अहिले सोलो आर्टिस्ट भएर पनि काम गरेँ। अहिले चाहिँ personal life, as personal artist पनि गइरहेको छु, सोलो आर्टिस्ट पनि, अनि ब्यान्ड पनि सँगसँगै लिइरहेको छु।
हजुर। यसैसँगै हजुरको पहिलेदेखि हजुरले भन्नुभयो कि सिङ्गिङमा हुनुहुन्छ र हजुरले आफूले एज अ सोलो आर्टिस्ट पनि भन्नुभएको छ र ब्यान्डसँगै पनि भन्नुभएको छ। सो हजुरको experience as a solo artist चाहिँ कस्तो रहिआएको छ?
सोलो आर्टिस्ट चाहिँ अब धेरै अपर्च्युनिटीहरू पाएँ मैले सोलो आर्टिस्ट भएर पनि। अब सबैजनाले युनिक भोइस छ भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ धेरैजनाले रुचाइदिनु भएको थियो। र अब ऱ्यापर्सहरू अनि अरू डिफ्रेन्ट सिङ्गर्सहरूले पनि अपर्च्युनिटी दिनुहुने गर्नुहुन्थ्यो। त्यसरी चाहिँ सोलो आर्टिस्ट पनि it was good नै।
हजुर। र यसैसँगै चाहिँ हजुरको यो जर्नीमा चाहिँ नि लाइक कति धेरै च्यालेन्जेसहरूदेखि लिएर कति धेरै मेमोरेबल मेमोरिजहरू पनि बन्यो होला हजुरको। सो कुनै एउटा मेमोरी एउटा भनिदिनु न जसमा चाहिँ हजुरले स्टार्ट गर्दाखेरि चाहिँ नि बिर्सिनै नहुने काइन्ड अफ मेमोरी।
म्युजिक जर्नीमा मेरो लागि बिर्सिनै नसक्ने मेमोरी चाहिँ मैले फर्स्ट टाइम पर्फर्म गर्दा थियो। मैले चाहिँ मेरो कलेजमा पर्फर्म गरेको थिएँ, लाइफमै फर्स्ट टाइम। अनि हाम्रोमा चाहिँ कम्पिटिसन जस्तो भएको थियो। अनि मैले सोचेको थिएन म त्यो जित्छु भनेर। अनि एकदम एक्सपेक्टै नगरेको खालको रिजल्ट पाएँ नि त। अनि त्यो चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ क्या, कस्तो खुसीको बेला थियो, मेरो मम ड्याड कति प्राउड हुनुहुन्थ्यो मलाई लिएर भनेर। त्यो चाहिँ अविस्मरणीय नै भयो मेरो लागि।
हजुर। र यसैसँगै चाहिँ हजुरले स्कुल पछि चाहिँ हजुरले आफ्नो जर्नी चाहिँ नि प्रोफेसनली नै सुरु गर्दाखेरि हजुरले अब भोकल क्लासेसहरू त्यस्तो केही लिनुभएको थियो?
हजुर, मैले लिएको थिएँ। कमल विनायकमा एकजना सरोज योन्जन भन्ने सर हुनुहुन्छ, उहाँबाट मैले शास्त्रीय सङ्गीत सिकेको थिएँ।
हजुर।
त्यस्तै 3-4 महिना जस्तै गएँ होला, म 12 पछि गएको थिएँ।
ए, ओके। र यसैसँगै हजुरले ब्यान्डको पनि कुरा गर्नुभएको छ है, ब्यान्ड अहिले रिफर्म हुँदैछ भनेर भन्नुभएको छ। सो यो हजुरको ब्यान्डको बारेमा पनि एकचोटि भनिदिनु न।
यो ब्यान्ड चाहिँ खास हाम्रो 1 वर्ष अगाडि फर्म भएको थियो। हामीले सिसन बानिया दाईसँग प्याराडाइम म्युजिकमा नववर्ष पूर्व सन्ध्या भन्ने इभेन्ट उहाँले अर्गनाइज गर्नुभएको थियो। त्यहाँ चाहिँ हामीले डिफ्रेन्ट ठाउँहरूको आर्टिस्टहरू, क्यापेबल आर्टिस्टहरूलाई लिएर यो ब्यान्ड फर्म गरेको थियौँ। फर्स्टमा हाम्रो नामहरू पनि खासै केही थिएन, अनि त्यही ब्यान्ड मेम्बर्सहरूले नै अब कुनै नामलाई भोट गरेर कुन चाहिँ नाम ठिक हुन्छ भन्दाखेरि एकाय भनेर त्यसरी फर्म भएको थियो। अनि पछि चाहिँ अब हामी भक्तपुरमा नै रहेर यो ब्यान्डलाई अगाडि बढाउने भन्ने कुरा हुँदाखेरि चाहिँ कतिजना ब्यान्ड मेम्बर्स हाम्रो काठमाडौँबाट हुनुहुन्छ, धेरै टाढा टाढाबाट हुनुहुन्छ। त्यो भएर चाहिँ हाम्रो ब्यान्ड मेम्बर्सहरू अब छुट्न पुग्यो भनौँ न। त्यही भएर अहिलेलाई चाहिँ हामी रिफर्म नै गर्दैछौँ हाम्रो ब्यान्ड।
हजुर, मैले हजुरहरूको ब्यान्डको बारेमा हेर्दाखेरि चाहिँ I thought it was from Kathmandu खासमा चाहिँ नि, अनि हेर्दै जाँदाखेरि पछि चाहिँ नि भक्तपुरको रहेछ भनेर चाहिँ सोच देखेँ। अनि सो हजुरको ब्यान्डले चाहिँ नि लाइक मेन अब्जेक्टिभ चाहिँ हजुरको के होला?
हाम्रो चाहिँ अब यो एथनिसिटीलाई चाहिँ प्रमोट गर्ने हाम्रो मेन मोटिभ हो। कसरी यो मोडर्न म्युजिक र फोल्क म्युजिकलाई फ्युजन गरेर दुइटै फर्म अफ म्युजिकलाई चाहिँ डिफ्रेन्ट टेस्ट कसरी दिन सकिन्छ अडियन्सलाई भनेर हामी चाहिँ एउटा युनिक तरिकाले जान खोजिरहेको छौँ।
हजुर। र यसैसँग अहिले अडियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ नि लाइक हजुरले अडियन्ससँग चाहिँ इन्टरेक्सन गर्दाखेरि उहाँहरूलाई के चाहिरहेको छ भने चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ होला?
अब हाम्रो सोसियल प्लेटफर्म्सहरूमा हामीले राखिरहेको हुन्छौँ भिडियोहरू, अनि त्यसबाट फिडब्याक्सहरू पनि पाइरहेको हुन्छौँ, अनि मान्छेहरूले कस्तो खालको रुचाउँछ भनेर हामीले फिडब्याकबाट पनि हेर्न सक्छौँ। सँगै सँगै अब हाम्रो साथीहरू, नजिकको मान्छेहरू, उहाँहरूले पनि लिएर आउनुहुन्छ नि त फिडब्याक, यस्तो छ, यस्तो चाहिँ गर्नु पर्यो, यो भएन, यसमा अलिकति इम्प्रुभ गर भनेर हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ मनन गरेर अगाडि बढिरहेको छौँ।
हजुर। र यसैसँग अहिलेको जेनेरेसनको कुरा गर्नु पर्दाखेरि हामी अहिलेको जेनेरेसनमा त धेरै वेस्टर्न कल्चरसँग इन्फ्लुएन्स भइरहेको छौँ, होइन? अनि अहिलेको हाम्रो एसियनको जति पनि म्युजिक छ, अहिले अलिकति भए नि इन्फ्लुएन्स त भइरहेको छ, अहिले चाहिँ अलिकति प्रमोसन पनि भइरहेको छ यहाँको म्युजिकहरूको। तर हामी बढी नै वेस्टर्नबाट इन्फ्लुएन्स भइरहेको छौँ। यसमा चाहिँ नि हजुरको ब्यान्डले चाहिँ लाइक एउटा एसियन कल्चरलाई यति राम्रो इन्हान्स गरेर ल्याउनु भएको छ यो म्युजिकलाई। सो यो यहाँको अथेन्टिसिटीलाई चाहिँ नि ल्याउनको लागि चाहिँ हजुरको प्लान्सहरू के कस्तो भएको थियो होला?
प्लान्स भन्दा पनि हामी चाहिँ गो विथ the flow हिसाबले गएको थियौँ फर्स्टमा। जस्तै यो नववर्ष पूर्व सन्ध्या अघि मैले जुन भनेँ, त्यसमा चाहिँ हामीले टोटली नेपाली फोल्क म्युजिक अनि जुन चाहिँ डिसएपियर हुन लागिसक्यो त्यो टाइपको म्युजिकहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबले गरेको थियौँ। अनि त्यहाँ गएपछि हामीलाई कस्तो फिल भयो भने हाम्रो साँच्चीकै नै हराउन लागेको गीतहरू जुन छ, हराउन लागेको कल्चरहरू, त्यसलाई चाहिँ हामीले दर्शकमाझ पुऱ्याउनुपर्छ, किनभने त्यो नै हाम्रो एउटा आइडेन्टिटी हो नि त, यो हामीले गुमाउनु हुँदैन भनेर त्यो हिसाबले चाहिँ हामीलाई रियलाइज भएर अनि हामीले अहिले एथनिसिटीलाई प्रमोट गर्दैछौँ।
हजुर, हजुरले धेरै राम्रो एउटा स्टेप पनि उचाल्नु भएको छ। हाम्रो यो यस्तो राम्रो हाम्रो पहिलाको एन्सियन्ट हाम्रो ओल्ड सङ्ग्सहरूलाई रिभाइभ गरेर हजुरले आफ्नो नयाँ फर्ममा ल्याउनु भएको छ र नयाँ फर्ममा आउँदाखेरि यो झन् मजाले हाम्रो युथहरूको माझ चलि पनि रहेको छ। सबैको मुखमा अहिले त लाइक हजुरले गाउनु भएको असत्वा मात्र, everyone, I'm just listening, त्यो सबैजनाको मुखमा त्यो एउटा मात्र भइरहेको छ। र यसैसँगै चाहिँ नि हजुरको भन्नुपर्दा कि असत्वाया ग्वामा चाहिँ नि हजुरको लाइक प्रिपरेसन फेजहरू चाहिँ नि के कस्तो थियो होला, हजुरको पर्सनल एक्सपिरियन्स एकचोटि भनिदिनु न।
यो टु बिगिन विथ चाहिँ मेरो टिममेट्सले चाहिँ मलाई यो गीत राम्रो छ, गरी हेर्ने हो भनेर यसरी चाहिँ सुरु भएको थियो। अनि मलाई सुन्दाखेरि एकदम राम्रो लाग्यो कि गीत, मैले नबुझे पनि त्यो कस्तो आत्मा नै छोएको जस्तो फिल भयो मलाई, अनि गरौँ भने। अनि मलाई खास आउँदैन नेवारी भाषा, होइन, अनि बुझेको पनि छैन, त्यही भएर मैले यस्तै 3-4 दिन लाग्यो होला मलाई त्यो याद गर्नको लागि। अनि त्यसरी नै अब हामीले इन्स्ट्रुमेन्ट्सहरू राखेर अनि रेकर्ड गरेको थियौँ।
हजुर, हजुरले गीत गाउँदाखेरि यस्तो प्रष्ट नेवाः भाषा बोल्नु भएको थियो, त्यसमा इच एन्ड एभ्री वर्ड कस्तो प्रष्ट थियो। सो त्यो प्रष्ट हुँदाखेरि I was also very much amazed कि हजुरले यसरी कसरी गाउनुभयो, कसरी सिक्नुभयो जस्तो चाहिँ फिल भएको थियो। सो हजुरको त्यो लर्निङ प्रोसेस चाहिँ के कस्तो थियो होला?
लर्निङ अब मेरो साथीहरू प्रायः नेवार नै हुन्छ नि त, अनि त्यही भएर उहाँहरूसँग कहिलेकाहीँ जिस्केर अलिअलि नेवार भाषाहरू बोल्थेँ म। अनि उहाँहरूले यो भनेको यो हो भनेर जस्तै छु ध्याउ, छु याउ, योहरू यताउति बोलिरहेको हुन्थेँ म जिस्केर। अनि अब अरूले बोलेको पनि सुनिरहेको हुन्छु, त्यही भएर यसलाई चाहिँ यसरी उच्चारण गरिन्छ होला है भन्ने जसरी, त्यसरी चाहिँ मैले बोल्न सिकेँ खास नेवार भाषा।
हजुर, ओके। र त्यहीसँग चाहिँ जुन हजुरको फेमस भएको यो असत्वावाला, त्यसमा चाहिँ नि हजुरको इच एन्ड एभ्री डे सुटमा चाहिँ के कस्तो भयो होला हजुरको, त्यसको एउटा स्विटेस्ट मेमोरी एउटा भनिदिनु न।
सुट चाहिँ हामीले खास तिहारको बेलामा सुट गर्ने भनेर प्लान गरेको थियौँ, तर प्लान गरे अनुसार गएन, खै किन चाहिँ थाहा भएन। अनि अहिले रिसेन्टली चाहिँ ल अब बिस्का पनि आउन लाग्यो, अनि ल यो चाहिँ गरिहालौँ भन्ने हिसाबले हामीले गरेको थियौँ। हामीले 3-4 घन्टाभित्रमा सुट सबै सकाएको थियौँ। मेमोरेबल एउटा मात्र भन्ने त छैन, whole day was sweetest memory मेरो लागि त, किनभने सबैजना थियौँ अनि हामी सनसेटको वेट गरिरहेको थियौँ लाइटिङ सब मिल्नको लागि। अनि त्यो टाइम इन्टरभलमा चाहिँ हामी ज्याम गरिरहेको थियौँ, एकअर्कासँग कुरा गरिरहेको थियौँ। It was a fruitful day मेरो लागि, त्यही भएर त्यो पुरै डे नै एकदम स्विट लाग्छ मलाई सम्झिँदाखेरि।
हजुर। र यसैसँगै हजुरले सोच्नु भएको थियो होला कि त्यो जुन हजुरले गाउनु भएको गीत चाहिँ यतिसम्म पपुलर हुन्छ भनेर?
थिएन, थिएन। हामी त नर्मल जान्छ होला, अहिलेसम्म जसरी भइरहेको छ त्यस्तै हुन्छ होला, यति धेरै माया, यति धेरै सपोर्ट पाउँछ भनेर हामी कसैले पनि एक्सपेक्ट नै गरेको थिएन।
ओके, मलाई चाहिँ हजुरको त्यो मोमेन्ट चाहिँ सुन्न मन लाग्यो। भेरी फर्स्टमा चाहिँ हजुरले जब भाइरल भयो भनेर हजुरले सुन्नु भएको टाइममा चाहिँ what was your expression अनि कस्तो फिल भएको थियो होला हजुरलाई?
मलाई त बिलिभ नै भएको थिएन। अब रिल्सहरू यता टिकटकहरू यताउति साथीहरूले पठाइरहेको थियो, यो त तिम्रो भोइस होइन भनेर। मतलब यति धेरै एप्रिसिएसन पाउँछ, यति धेरै सेयर्सहरू पाउँछ भनेर सोचेको थिएन। अनि I was like, म त सपना देखिरहेको छु कि के हो जस्तो खालको फिल भएको थियो मलाई चाहिँ।
हजुर। र यसैसँग चाहिँ नि असत्वा सँगसँगै चाहिँ पछि अर्को घाटु सङ पनि आयो। अनि घाटु सङमा चाहिँ नि मैले र सँगसँगै मैले अब अरूसँग भेट्दा साथीहरूसँग कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ हजुरको पुरै सङमै हजुरले गाउनुहुन्छ भनेर चाहिँ सोचेका थियौँ, जसमा चाहिँ हजुरले टु लाइन्स मात्रै गाउनुभयो। सो घाटुको पनि रेकर्डिङ गर्दाखेरि चाहिँ के कस्तो भएको थियो होला?
घाटु चाहिँ मलाई एकदम गाह्रो खालको सङ लाग्यो, किनभने लेखिङ रञ्जित मल्लले लेख्नु भएको गीत हो, त्यो शब्द उच्चारणहरू नै गाह्रो थियो मेरो लागि। अनि खासमा यसको प्री प्लानिङमा चाहिँ इन्स्ट्रुमेन्टल मात्र गर्ने कि भन्ने खालको प्लानिङ थियो हाम्रो। पछि भोकल पनि राख्ने कुरा भयो। म खासै प्रिपेयर त थिइनँ घाटुको लागि, तर पनि गाएको थिएँ, किनभने त्यो स्केलहरू मिलाउनु पर्ने थियो। अनि मलाई चाहिँ कि त एकदम लो स्केल जानुपर्ने कि त एकदम हाई स्केल जानुपर्ने भएको थियो। त्यही भएर कोरसमा चाहिँ हाई गएर अनि बिचको भर्समा चाहिँ लोमा चाहिँ अब जे होस् सबैजना टिम मिलेर एज अ ग्रुप अर्केस्ट्रा जसरी चाहिँ गाएको थियौँ हामीले।
हजुर, त्यो घाटुको एउटा पनि हामीले एउटा नयाँ भर्स चाहिँ सुनेको चाहिँ फिल भयो हामीलाई पनि। र यसैसँगै चाहिँ I was expecting त्यही हजुरको चाहिँ त्यो सबै गाउनुहुन्छ, हजुरको त्यो भोइस सुनेर we were so much amazed and so much in love हजुरको भोइससँग है। अनि त्यो भएर चाहिँ घाटुमा पनि हजुरले सबै गीतै गाउनु भएको छ भनेर चाहिँ हामीले एक्सपेक्ट गरेका थियौँ। It's okay, तर स्टिल we will, अझ पनि एक्सपेक्टेसन चाहिँ छ हजुरसँग, अझ पनि अरू नेवाः सङ्ग्सहरू चाहिँ हजुरले गर्नुहुन्छ भनेर।
स्योर।
र यसैसँगै हजुरको अरू पर्सनली पनि अब हजुरको म्युजिक जर्नीको बारेमा कुरा गर्दाखेरि चाहिँ, भेरी फर्स्टमा चाहिँ हजुरले म्युजिक जर्नी स्टार्ट गर्दाखेरि हजुरले के कस्तो च्यालेन्जेसहरू चाहिँ नि फेस गर्नु परेको थियो होला?
म्युजिक जर्नीको इनिसियल फेजमा त म रेगुलर गिग्सहरूदेखि नै स्टार्ट गरेको थिएँ। म चाहिँ अलि सूर्य विनायक भक्तपुरमा बसे पनि अलि माथि डाँडातिर बस्छु, मेरो घर चाहिँ त्यता छ। त्यो हिसाबले चाहिँ अब ढिलासम्म बाहिर बस्न नमिल्ने, तर अब लाइभ म्युजिक भनेपछि त राति नै हुने हुन्छ नि त प्रायः। त्यो कुराले गर्दाखेरि चाहिँ एकदम टफ नै भएको थियो इनिसियल फेजमा। अब ड्याड मम पनि कन्सर्न नै हुनुहुन्छ नि त, अब राति राति हिँड्नुपर्छ, के होला कसो होला भन्ने।
अनि त्यही मेरो लागि चाहिँ डिस्टेन्स नै सबभन्दा ठुलो च्यालेन्ज हो। इभन अहिलेसम्म पनि कुनै कुनै सर्कमस्टान्सेसमा डिस्टेन्सले गरेर म कतै जान पाइरहेको हुँदिनँ, अनि त्यसले गर्दा चाहिँ ल मैले अपर्च्युनिटी लुज गरेँ कि जस्तो फिल हुन्छ। मेरो लागि चाहिँ डिस्टेन्स नै थियो। त्योभन्दा बाहेक चाहिँ मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्छ मेरो म्युजिक जर्नीलाई लिएर।
हजुर। र यसैसँगै हजुरको जुन च्यालेन्ज हजुरले भन्नुभयो, I also face that a lot है। हामीले कति धेरै कुराहरूमा एज अ गर्ल भइसकेपछि टाइमदेखि लिएर एभ्रिथिङ सबै हेर्नुपर्ने हुन्छ। र यसैसँगै चाहिँ नि, हजुरले एज अ म्युजिक जर्नीमा स्टार्ट गर्दाखेरि चाहिँ नि, हजुरले भोकलिस्ट नै स्टार्ट गर्नुभएको है, एज अ अरू म्युजिसियन जस्तै गर्नुभएको थियो?
मैले एज अ भोकलिस्ट नै स्टार्ट गरेको थिएँ। मेरो फर्स्टमा मलाई इन्स्ट्रुमेन्टहरू केही पनि आउँथेन। हजुर। गीत गाउन मात्र मन पर्थ्यो, अनि गीतहरू लेख्थेँ अलिअलि। अनि मैले प्रपर कम्पोजिसन गर्न थालेको चाहिँ मेरो फर्स्ट गिटार पाएपछि हो, जुन चाहिँ मैले लकडाउनको बेलामा आफैले सिकेको थिएँ। अनि त्यही भएर इनिसियली भन्नुपर्दा चाहिँ म एज अ भोकलिस्ट नै जान्छु भनेर सोचेको थिएँ।
हजुर। र यसैसँग हजुरले भन्नुभएको जस्तो गिगहरूदेखि हजुरले स्टार्ट गर्नुभएको थियो। सो, गिगहरूदेखि स्टार्ट गर्दाखेरि चाहिँ हजुरले कति वर्ष अगाडिदेखि सुरु गर्नुभएको थियो होला यो जर्नी?
यस्तै 4-5 वर्ष अगाडि नै स्टार्ट गरेँ होला मैले गिगहरू गर्नको लागि। अनि त्यस पछाडि अब रेगुलर गिग्सहरू गर्न छोडेँ, अनि सोलो आर्टिस्ट जान्छु भन्ने खालको हिसाबले सोचेँ। अनि त्यही अनुसारको अपर्च्युनिटीहरू पनि आउँदै गयो लकिली। अनि अहिले यहाँ छु म, बिस्तारै अझै अगाडि बढ्छु भन्ने आशा छ।
अभियसली, हजुरलाई धेरै धेरै शुभकामना पनि छ अझै। र यसैसँगै चाहिँ नि हजुरले, हामी एज अ आर्टिस्ट हुँदाखेरि चाहिँ नि एउटा आर्ट फिल्डमा गर्दाखेरि चाहिँ हामीसँग डेडिकेसन एन्ड प्यासन एभ्रिथिङ एउटा हुनुपर्छ हामीसँग। सो यसमा चाहिँ हजुरको के विचार छ होला?
त्यो चाहिँ एकदम हुनुपर्छ, जस्तै फ्लेक्सिबल हुनु पर्यो त्यही अनुसारको। अब म यो कम्युनिटीमा बिलङ गर्छु, म यो कम्युनिटी बाहेकको कुराहरूलाई म मेरो आर्टमा रिफ्लेक्ट गर्दिनँ भन्नु मिल्दैन एउटा आर्टिस्ट भएपछि, किनभने सबै आर्ट चाहिँ उत्तिकै रेस्पेक्टफुल हुन्छ मेरो नजरमा चाहिँ। त्यही भएर प्यासन चाहिँ एकदम हुनुपर्छ, किनभने प्यासन भएन भने अब अल्याङ टल्याङ गर्ने मान्छेको बानी त्यस्तै नै भइहाल्छ। जे होस्, हुनुपर्छ एउटा आर्टिस्ट भएपछि प्यासनेट अनि फ्लेक्सिबल, अलिकति भर्सटाइल, सबै क्वालिटिज।
हजुर, thank you so much. र यसैसँगै चाहिँ हजुरले गीतहरू गाउँदाखेरि चाहिँ आफूले पनि कुनै गीतहरू लेख्नुहुन्छ कि?
हजुर, म लेख्छु।
ओके, सो हजुरको लेख्ने प्रोसेसमा चाहिँ नि बुझ्न मलाई, हजुरले लेख्दाखेरि चाहिँ how do you write, like प्रोसेसमा चाहिँ के कस्तो हुन्छ होला?
नर्मली मान्छेहरूले गीत लेख्ने भन्यो भने पहिला लेखेर पछि त्यसमा म्युजिक एड गरेर गाउने भन्ने हुन्छ। म चाहिँ कस्तो हुन्छ भने मैले गाउँदै नै पछि चाहिँ लेख्छु कि। मैले गाउँदाखेरि अगाडि ल अब म गाउनेवाला छु भनेर चाहिँ भित्रबाट फिल आएपछि म रेकर्ड गरेर अनि पछि चाहिँ लिरिक्सहरू यताउति एरेन्ज गर्ने गर्छु। त्यो एउटा मुड आएपछि चाहिँ लेख्ने हुँदो रहेछ प्रायः आर्टिस्टहरूको, मैले अरू अरू आर्टिस्टहरूसँग बुझ्दाखेरि पनि।
हजुर। र यसैसँगै हजुरको लेख्दाखेरि लाइक हजुरको इन्भाइरोमेन्टदेखि लिएर एभ्रिथिङ के कस्तो हुन्छ? अन the spot नै हजुरलाई लाइक आउँछ कि त्यस्तो कहीँ बसिराख्दा पनि हजुरलाई लाइक ओके मलाई एउटा गीत आयो, I should be doing it भनेर आउँछ कि अन अ सर्टेन प्लेस हुन्छ, एउटा सर्टेन इन्भाइरोमेन्ट हुन्छ?
मेरो लागि चाहिँ म मेरो कम्फर्ट जोनमा हुन एकदम नेसेसरी हुन्छ, जस्तै पिसफुल होस्, कोही पनि वरपर नहोस्, अनि त्यो बेलामा चाहिँ दिमागले अलि राम्रो काम गर्न थाल्छ नि त। त्यही भएर मेरो लागि इन्भाइरोमेन्ट म्याटर्स अ लट। जहाँ पनि बसेर चाहिँ अलि सक्दिनँ म, कसैले ल यो लेखिहाल नि त एउटा गीत भन्यो भने चाहिँ अलि च्यालेन्जिङ नै हुन्छ होला सायद।
हजुर। र यसैसँगै चाहिँ हजुरले गीत गाउँदाखेरि चाहिँ नि, हजुरले जति पनि गीतहरू गाउनुहुन्छ आफूले, सो त्यसमा चाहिँ हजुरले इमोसनली चाहिँ हजुरले कसरी कनेक्ट गर्नुहुन्छ होला?
इमोसनली चाहिँ म खास अलि धेरै इमेजिन गर्ने खालको मान्छे परेँ, म कल्पनाको संसारमा हराइरहेको हुन्छु। अनि दिमागमा फेक सिनेरियोजहरू क्रिएट गर्छु, यस्तो भयो भने कस्तो हुन्छ होला भनेर। अनि त्यही कल्पनामा हराएर चाहिँ म एउटा गीत क्रिएट गरिरहेको हुन्छु प्रायः चाहिँ।
हजुर। सो, त्यो imagination part is very much creative भनेपछि है।
हजुर, एकदम।
हजुर। र यसैसँगै चाहिँ हजुरले पहिला पनि हजुरको आफ्नो लाइभ पर्फर्मेन्सेसहरू दिँदाखेरि चाहिँ नि, अथवा कुनै स्टुडियोमा कुनै रेकर्डिङहरू गर्दाखेरि चाहिँ हजुरको कुनै मेमोरेबल एक्सपिरियन्सेसहरू छन् कि?
मेरो यो असत्वाभन्दा अगाडि पनि एउटा गीत भाइरल भएको थियो। लाइक, त्यो पनि अनएक्सपेक्टेड थियो। त्यो चाहिँ ऱ्यापसँग कोल्याब गरेको थिएँ मैले। अनि त्यो बेलामा मैले ह्युज क्राउडको अगाडि गाउन पाएको थिएँ, आफ्नै गीत भनौँ न, आफ्नै रचना। अनि उहाँहरू सबजनाले मेरो गीत गाइदिँदाखेरि चाहिँ कुनै माइलस्टोन अनलक गरेको जस्तो फिल भएको थियो मलाई, छुट्टै खालको सेटिस्फ्याक्सन हुँदो रहेछ।
हजुर। त्यो सबै भिडको अगाडि गाउँदाखेरि चाहिँ नि हजुरले कस्तो फिल भएको थियो होला?
मलाई मेरो सानो बेलादेखिको ड्रिम थियो एउटा ठुलो सिङ्गर हुने, सबैले चिनोस् भन्ने खालको। कतै न कतै त्यो ड्रिम पुरा हुन लाग्यो कि जस्तो आभास भएको थियो मलाई त्यो बेलामा चाहिँ।
ओके, ड्रिम कमिङ ट्रु नै भइरहेको पनि छ अहिले त है। हजुर। हजुरले चाहिँ नि अब गीतहरू गर्दाखेरि, अब सङहरू गाउँदै गर्दाखेरि अब हामी कतिजनालाई त एभ्री डे त्यही एउटा मुड पनि हुँदैन, त्यही एउटा एनर्जी पनि हुँदैन। सो हजुरले चाहिँ कसरी इन्सपायर गर्दै एभ्री डे लाइक गीतहरू गाउनको लागि, लाइक गिग्सहरू गर्नको लागि चाहिँ इन्सपायर गर्नुहुन्छ आफूलाई?
एउटा आर्टिस्ट भएपछि आफू जुनसुकै सिचुएसनमा भए पनि आफ्नो अडियन्सलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब कहिलेकाहीँ स्ट्रेस भइरहेको हुन्छ, अब मान्छेको मेन्टल स्टेट चेन्ज भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ म आफूले आफूलाई मोटिभेट गर्ने गर्छु, "You can do this, you have to do this" भनेर आफूले आफूलाई पुस गर्छु। अनि त्यही अनुसार अब त्यही सँगसँगै अब मेरो फ्यामिलीले कति प्राउड हुनुहुन्छ मदेखि लिएर यो कुराहरूले म आफूले आफूलाई झकझकाउँछु। अनि यही कुराहरूले चाहिँ मलाई इन्करेज गर्छ फर्दर, ल गर्नु पर्छ है भन्ने हिसाबले।
That's so best है, हामीले आफ्नो लभ्ड वान्सलाई चाहिँ सम्झेर अनि त्यसपछि आफूलाई इन्सपायर गर्ने, that's so best. र अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ सोध्छु हजुरलाई। लाइक, हजुर यति धेरै म्युजिकको जर्नीमा लाग्दै हुनुहुन्छ है, सो पहिल्यैदेखि लाग्दै गर्दाखेरि हजुर म्युजिकसँग धेरै नै कनेक्टेड हुनुहुन्छ। सो हजुरको लागि चाहिँ म्युजिक भनेको चाहिँ के होला?
म्युजिक भनेको मेरो लागि एउटा हबी मात्र नभएर म आफूलाई नै म्युजिकसँग कनेक्ट गरेर बुझ्न खोज्छु। त्यो हिसाबले अब कसैले भन्दाखेरि चाहिँ टाइम पास जसरी लिन्छ, कसैले फ्री टाइममा गर्ने जसरी त्यसरी लिन्छ। मेरो लागि चाहिँ म्युजिक भनेको my whole life नै हो, किनभने यदि कसैले म्युजिकलाई छोड भन्यो भने मेरो लागि बाँच्न छोड भन्ने बराबर हुन्छ। त्यतिसम्मको कनेक्सन छ मेरो चाहिँ म्युजिकसँग।
हजुर, एज अ होल लाइफ नै काइन्ड अफ भनौँ न है, प्यासन नै त्यसमै भइसकेपछि त। र यसैसँगै चाहिँ नि, हजुरको एउटा साउन्ड हजुरले अघि नै भन्नुभएको छ, हजुरको एउटा साउन्ड युनिक पनि रहेको छ है। सो युनिक भएको अनुसार चाहिँ, लाइक टु the beginner चाहिँ हजुरले आफ्नो साउन्ड, आफ्नो लाइक त्यो युनिकनेसलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ होला?
त्यो अब आफै त कसरी गर्नु, तर योभन्दा पहिला म चाहिँ I try to imitate त्यो अरू अरू सिङ्गरहरूलाई, अब उहाँहरू जस्तै आवाज निकाल्न खोज्ने, जस्तै स्विट भोइस निकाल्न खोज्ने यस्तो हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ मलाई अलिक अनकम्फर्टेबल फिल हुन्थ्यो गाउँदाखेरि। अनि पछि आफ्नै हिसाबले गाउँदाखेरि चाहिँ मलाई कम्फर्टेबल फिल भयो। अब युनिकनेसलाई त कसरी डिस्क्राइब गर्नु, it is what it is भनौँ न।
It's a natural thing जस्तो भयो नि।
हजुर।
र यसैसँगै हजुरलाई चाहिँ नि, लाइक, हजुर डिफ्रेन्ट जेनराजहरूमा म्युजिकहरू गाउनु भएको छ। सो हजुरलाई चाहिँ कुनै एउटा स्पेसिफिक जेनरा छ कि, लाइक, हजुरलाई गीत गाउन मन छ तर हजुरले अहिलेसम्म गीत गाउनु भएको छैन?
मलाई रक जनर चाहिँ ट्राई गर्नु मन छ। किनभने मैले त्यस्तो धेरै फिमेल रक आर्टिस्ट देखेको छैन नेपालमा। त्यही भएर I wanna be the one भनौँ न, जुनले चाहिँ सबै जनर कभर गर्न सकोस्।
हजुर, हो। हाम्रोमा यहाँ हेर्दाखेरि पनि रक ब्यान्ड्सहरू त छ नि त, सबै मेल रक ब्यान्ड्सहरू मात्र छन्, फिमेलहरूको चाहिँ त्यति साह्रो पनि छैन। हो, you can be the one पनि। र यसैसँगै चाहिँ हजुरको एउटा फेभरेट कुनै जेनरा छ कि नेपाली, एनिथिङ?
मेरो जनर चाहिँ पप जनर मलाई मनपर्छ जस्तो लाग्छ। जस्तै अब नेपाली आर्टिस्टहरू भन्दाखेरि सज्जन राज वैद्यहरू, उहाँहरूको म्युजिक चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि त्यसलाई नै फलो गरिरहेको हुन्छु म प्रायः।
हजुर। हजुरको यो जर्नीमा चाहिँ हामीले कति धेरै कुराहरू सुनि पनि रहेको हुन्छ। मैले हजुरले जो पोजिटिभ कमेन्ट्सहरू कति धेरै पाइराख्नु भएको छ है, सो कस्तो इन्सपायरिङ भइरहेको छ। कहिलेकाहीँ हामीले कस्तो नेगेटिभ कमेन्ट्सहरू पनि पाइरहेको हुन्छौँ, क्रिटिसिजमहरू पनि पाइरहेको हुन्छौँ। त्यसमा चाहिँ हजुरले आफूले आफूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ त्यस्तोहरू?
क्रिटिसिजम भनेको एउटा लेभलमा पुगेपछि प्रायः सबैले पाइरहेकै हुन्छ। जस्तै अब ठुल्ठुला आर्टिस्टहरूले स्टिल अहिलेसम्म पनि उहाँहरूले क्रिटिसिजम पाइरहनु भएको हुन्छ। म चाहिँ त्यो क्रिटिसिजमलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने उहाँहरूले हामीलाई दर्शाइरहनु भएको छ भन्ने जसरी बुझ्छु। किनभने उहाँहरूले केही कमी निकालिदिनुहुन्छ अनि हामी त्यसमा काम गर्छौँ नि त। त्यसले गर्दा हामी अझै तिखारिएर अझै राम्रो भएर जान सक्छौँ। त्यही भएर क्रिटिसिजमलाई चाहिँ मैले मोटिभेसन जसरी नै लिइरहेको हुन्छु प्रायः।
That's very inspiring पनि। र यसैसँगै हजुरको लाइफमा लाइक त्यो कुनै मोमेन्ट आएको थियो कि like when you thought of like यो सबै छोडेर म्युजिकै छोडिदिन्छु काइन्ड अफ, त्यस्तो कुनै सिचुएसन्सहरू केही आएको छन् कि?
त्यस्तो त छैन, अहिलेसम्म चाहिँ छैन।
That's so great. है, कसै कहिले पनि नआओस् पनि, because this situation is very worst पनि। हजुरले जति गर्दै हुनुहुन्छ, अझ पनि धेरै राम्रो हुँदै जाओस्। र हजुर एज अ आर्टिस्ट भइसकेपछि चाहिँ नि, एज अ म्युजिसियन भइसकेपछि चाहिँ नि, हजुरको अडियन्सले चाहिँ हजुरको बारेमा चाहिँ के बुझिदियोस् जस्तो लाग्छ होला?
मेरो अडियन्सले चाहिँ म कहिलेकाहीँ कुन स्टेटमा हुन्छु भनेर बुझिदियोस् जस्तो लाग्छ, किनभने मान्छे सधैँ एउटै स्टेटमा हुँदैन, कहिलेकाहीँ डिस्टर्ब भइरहेको हुन्छ। त्यसले गर्दा अब कुनै टाइममा म एकदम लामो पज नै लिइरहेको हुन्छु। अनि त्यो पजलाई चाहिँ उहाँहरूले अलिकति रेस्पेक्ट गरिदिए हुने जस्तो चाहिँ फिल हुन्छ।
हजुर।
I guess त्यो सबै आर्टिस्टलाई फिल हुन्छ।
हजुर, that's the thing. र यसैसँगै हजुरको अरू म्युजिक जर्नीको कोलाबोरेसन्सहरू सुन्दै गर्दाखेरि हजुरले सोलो आर्टिस्ट हुँदाखेरि कति धेरै ठाउँहरूमा कोलाब गर्नु भएको छ नि भन्नुभएको छ नि है। सो त्यो कोलाबोरेसन मोमेन्ट्सहरू एकचोटि भनिदिनु न, कस्तो थियो होला?
मोस्टली चाहिँ म पहिला पहिला धेरै छिटै ट्रस्ट गर्थेँ। अब मैले कुनै कुनै प्रडक्सन कम्पनीहरूसँग पनि काम गरेँ, उहाँहरूले अब पेपर वर्क राम्ररी गर्नु भएन, वर्ड अफ माउथ नै जाने भन्ने हिसाबले गर्नुभएको थियो। तर मेरो कन्टेन्ट उहाँहरूको च्यानलमा पुगेपछि चाहिँ उहाँहरू पुरै कन्ट्याक्टलेस भइदिने, त्यस्तो त्यस्तोहरू पनि फेस गर्नु परेको थियो। जे होस्, प्रडक्सन कम्पनीहरू चाहिँ खासै राम्रो भएन, तर अहिले जुन प्रडक्सन कम्पनीसँग म बाँधिएको छु, हाम्रो डोनो प्रडक्सन, उहाँहरू चाहिँ एकदम भनौँ न युथफुल, अलि एनर्जेटिक। उहाँहरूसँग केही भयो भने चाहिँ लाइफ कतै पुग्छ जस्तो हुन्छ, किनभने उहाँहरूको एनर्जी यस्तो पोजिटिभ एनर्जी छ, एकदम एन्करेजिङ। यस्तो प्रडक्सन कम्पनीहरू चाहिँ हामीलाई अहिले चाहिरहेको छ जस्तो फिल हुन्छ।
I really do feel that पनि। उहाँहरू हजुरको each and every one in the team, you are so energetic नै लाग्छ। भिडियोमा हेर्ने बित्तिकै you are so energetic, केही गर्न खोज्दै हुनुहुन्छ फिल आउँछ त्यो पनि। हजुरको अहिलेसम्मको कोलाबोरेसन गर्दाखेरि चाहिँ नि धेरै फन भएको कोलाबोरेसनहरू चाहिँ के कस्तो छन् होला?
फन कोलाबोरेसन चाहिँ अहिले रिसेन्टकै हो। अनि एक्सेप्ट फर this चाहिँ मेरो एकजना ऱ्यापरसँग थियो collaboration. That was also fun, किनभने ऱ्याप जनरभित्र म अहिलेसम्म गएको थिइनँ, that was new एक त। अनि त्यहाँबाट पनि मैले धेरै रेकग्नेसन पाएको थिएँ, त्यो पनि नयाँ नै भयो। त्यही भएर अल इन अल कोल्याब्स चाहिँ फन नै थियो।
हजुर। हजुरले डिफ्रेन्ट डिफ्रेन्ट जेनराहरू, जस्तै हजुरले ऱ्याप भन्नुभयो, अर्को क्लासिकल सङ्ग्सहरू कति धेरै गर्नुहुन्छ। सो यो सबै गर्दाखेरि डिफ्रेन्ट जेनरा नै डिफ्रेन्ट हुँदाखेरि चाहिँ हजुरलाई कतिको डिफ्रेन्सहरू चाहिँ गाउन गाह्रो हुन्छ कि सजिलो हुन्छ कि कस्तो हुन्छ होला?
अलि गाह्रो गाह्रो नै हुन्छ। म क्लासिकल ट्राई गर्न मन लाग्छ, तर म सेमी क्लासिकलसम्म चाहिँ गरिरहेको हुन्छु प्रायः। त्योहरू पनि ट्राई गर्न मन छ, तर त्यही अनुसार अब आफ्नो भोकल कर्ड्सलाई ढाल्न त गाह्रै पर्छ नि। त्यही भएर च्यालेन्जिङ त लाग्छ, तर लाइफको कुनै कुनै ठाउँमा च्यालेन्जेसहरू पनि प्रिटी नै लाग्दो रहेछ।
हजुर, हो, those challenges take you to somewhere else, very bright ठाउँमा जस्तो लाग्छ। हजुर, र यसैसँगै हजुरले कोलाबोरेसनमा पनि कति धेरै अब च्यालेन्जेसहरू पनि फेस गरेको भन्नुपर्छ है एउटा ठाउँमा चाहिँ नि। सो अहिले हजुरले कति धेरै लेसन्सहरू त सिक्नुभयो त्यहीबाट पनि। सो अहिले चाहिँ हजुरले कोहीसँग कोल्याब गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले के कसरी गर्नुहुन्छ होला चुज गर्दा?
रिसेन्ट कोल्याब्सहरूबाट चाहिँ मैले फर्स्टमै क्ल्यारिटी हुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझेँ। किनभने फर्स्टमा मैले यो यो कुरा हुनुपर्छ है भनेर आफूले स्ट्यान्ड लिन नसक्दाखेरि चाहिँ पछि त्यो कुराले आफूलाई कतै न कतै डिसएडभान्टेज भइरहेको हुँदो रहेछ। त्यही भएर अब मलाई एज एन आर्टिस्ट म कसरी ग्रो हुन सक्छु, त्यो कोलाबोरेसनबाट म के एक्सपेक्ट गर्छु भन्ने कुरा चाहिँ मैले पहिला नै कोलाबोरेटरसँग क्लियरिफाई गर्नु पर्दो रहेछ भन्ने कुरा बुझेँ अहिले यहाँसम्म आएपछि चाहिँ।
हजुर, त्यो त हो। र यसैसँगै चाहिँ हजुरको म्युजिकबाट चाहिँ नि अहिले जति पनि हाम्रो युथदेखि लिएर यो जेनेरेसनमा कतिको इन्फ्लुएन्स भइरहेको जस्तो लाग्छ?
मेरो म्युजिकबाट प्रायः युथ्सहरू इन्फ्लुएन्स हुनुभएको होला जहाँसम्म मलाई लाग्छ, किनभने अब त्यो एनालाइटिक्स हेर्दाखेरि 18 टु 35 वाला एज ग्रुपहरूले चाहिँ मेरो म्युजिक बढी रुचाइरहनु भएको हुन्छ। त्यही भएर उहाँहरू समक्ष चाहिँ हामीले हाम्रो कल्चर कतिको इम्पोर्टेन्ट छ, एउटा आर्ट कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा पुऱ्याउन सक्यौँ भने चाहिँ यो आर्ट, हाम्रो कल्चर, एभ्रिथिङ चाहिँ प्रिजर्भ हुन सक्छ जस्तो लाग्छ मलाई।
हजुर, हो। र त्यहीसँगै हजुरले चाहिँ आफ्नो अडियन्स, आफ्नो फ्यान्सहरूसँग चाहिँ कसरी कनेक्ट गर्नुहुन्छ?
अहिले चाहिँ म आफूलाई त्यो लेभलसम्म पुगेको चाहिँ ठान्दिनँ, किनभने धेरै अडियन्सहरूसँग मेरो इन्टरेक्सन पनि भएको छैन फेस टु फेस। त्यही भएर अहिलेलाई चाहिँ म यो बारेमा आइडिया छैन होला सायद मलाई।
हजुरलाई चाहिँ नि, लाइक, कोही फलोवर्सहरू कि सपोर्टर्सहरूले, लाइक, कनेक्ट गर्न खोज्दा चाहिँ हजुरले कसरी कनेक्ट गर्नुहुन्छ?
जहाँसम्म म सक्छु त्यहाँसम्म म उहाँहरूलाई अप्रिसिएटिभ ढङ्गले नै रेस्पोन्स दिइरहेको हुन्छु। अब कहीँ कतै बेलामा सकिँदैन, थाहा हुँदैन, त्यो बेलामा चाहिँ अब गर्न सकिरहेको हुँदैन, अनि कोही कोहीले चाहिँ त्यसलाई नेगेटिभ ढङ्गले पनि लिइदिनु हुँदो रहेछ। अनि त्यो चाहिँ अलिकति नराम्रो लाग्छ, किनभने अब पर्सनल लाइफ भइरहेको हुन्छ हाम्रो पनि, अब सबै कुरा भिजिबल हुन्छ भन्ने पनि छैन। तर जहाँसम्म मैले सक्छु त्यहाँसम्म चाहिँ म पोजिटिभ रेस्पोन्स नै दिइरहेको हुन्छु मेरो अडियन्सलाई, किनभने अडियन्सले गर्दा नै त म आज यहाँ यो ठाउँमा पुगेको छु नि, त्यही भएर उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ मैले पनि।
हजुर, that's the thing that we artists all, हामी सबैजनाले गर्नुपर्ने कुरा नै त्यही हो। हामी आफ्नो सपोर्टर्सहरूलाई रेस्पेक्ट गरेर अप्रिसिएट गर्नुपर्ने त्यही हो। र त्यहीसँगै चाहिँ हजुरको कुनै एउटा मोमेन्ट छ when, like, हजुरको सपोर्टर or fan just gave you a message, something inspiring messagesहरू?
त्यस्तो धेरै छ। रिसेन्टली चाहिँ एकजनाले मेरो स्केच बनाउनु भएको थियो। अनि त्यो चाहिँ मलाई एकदम कस्तो स्विट लाग्यो भनौँ न, त्यो अनबिलिभेबल लाग्यो। म कुनै न कुनै स्टेटमा त पुगेछु जस्तो फिल भइरहेको थियो मलाई।
हजुर। That's a very great thing. मैले पनि हजुरको स्टोरी देखाएको थिएँ, so that sketch was really so beautiful पनि। र यसैसँगै हजुरले अघि भन्नुभएको जस्तो हजुरले आफ्नो गीतहरू पनि लेख्नुहुन्छ भनेर भन्नुभएको छ। सो त्यो गीतहरू लेख्दाखेरि चाहिँ नि अब कुनै एउटा थिममा बेस्ड हुन्छ कि, like a love story or a heartbreak something?
प्रायः चाहिँ अब लभ स्टोरी र हार्टब्रेकसँगै रिलेटेड हुन्छ, किनभने हाम्रो अहिलेको जेनेरेसनहरू चाहिँ यो कुराहरूबाट धेरै गइरहेको हुनुहुन्छ नि त। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेहरूलाई रिलेटेबल हुन सक्यो भने चाहिँ उहाँहरूले सुनिदिनुहुन्छ। त्यही भएर त्यहाँ अडियन्सहरूको मनभित्र पस्नको लागि पनि त्यही अनुसार ढल्नुपर्ने हुन्छ एउटा आर्टिस्ट भएपछि चाहिँ।
हजुर, हो, एउटा अडियन्सको भावना चाहिँ नि अलिकति बुझिदिने खालको चाहिँ हुनु नै पर्छ भन्ने चाहिँ भनिन्छ है। हजुर। त्यहीसँग चाहिँ हजुरको लाइक सिङ्गिङ बाहेक चाहिँ नि हजुरले बिजनेस स्टडिज पनि गर्नुभएको छ। सो टेकिङ इन्टु हजुरले अहिले मास्टर्स गर्दै हुनुहुन्छ। सो टेकिङ this study अनि त्यो टेकिङ this time, like हजुरले टाइम म्यानेजमेन्टहरू चाहिँ के कसरी गर्दै हुनुहुन्छ?
टाइम म्यानेजमेन्टलाई चाहिँ मलाई अहिले त्यस्तो धेरै गाह्रो छैन, किनभने स्टडिज र म्युजिक मात्रै छ। म कुनै जबमा इनरोल भएको छैन अहिलेसम्म। त्यो कुराले गर्दाखेरि चाहिँ time management is pretty easy for me. अब पछि जब गर्न थालेपछि चाहिँ it might be challenging, तर आफ्नो प्यासन नै भनेपछि चाहिँ कुनै न कुनै बाटो त निकालिहालिन्छ जस्तो फिल हुन्छ मलाई।
हजुर, that's obviously. सो अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्न मन लाग्यो मलाई। सो हजुर, इफ हजुर चाहिँ सिङ्गर नभएको भए चाहिँ हजुर अरू कुनै जबमा हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो होला अदरवाइज?
सिङ्गर नभएको भए चाहिँ म कुनै जब नै गरिरहेको हुन्थ्यो होला अहिले। कुनै कर्पोरेट सेक्टरमा 5 टु 10 काम गरिरहेको हुन्थ्यो होला जस्तो फिल हुन्छ।
ओके। र यसैसँगै हजुरको लाइक सिङ्गिङ बाहेक चाहिँ अरू के के हबिजहरू छन् होला, अनि what do you interest into more?
Singing बाहेक चाहिँ I'm into dancing. अनि कहिलेकाहीँ पढिरहेको हुन्छु कुनै बुक्सहरू। त्यो बाहेक चाहिँ खासै त्यस्तो धेरै हबिज छैन मेरो। I'm not into cooking or यस्तै यस्तै कुराहरू चाहिँ छैन।
हजुर, भनेपछि हजुर आर्ट फिल्डमै धेरै हुनुहुन्छ।
हजुर, हजुर।
अब्भियसली। सो, हजुरलाई चाहिँ कुनै एउटा, लाइक, स्किल एउटा सिक्न मन छ, जुन चाहिँ नि, like, you were wishing for?
मलाई म्युजिक सेक्टरमै मलाई किबोर्ड चाहिँ एकदम सिक्न मन थियो पहिल्यैदेखि।
हजुर।
होपफुली फ्युचरमा सिक्छु होला।
That's a very great thing पनि। अहिले एभ्रिथिङ सबै किबोर्डमै भइरहेको पनि छ, किबोर्डको धेरै नै ट्रेन्ड चाहिँ चलिरहेको छ है। सो, अहिलेको हजुरको पर्सपेक्टमा चाहिँ अहिलेको हाम्रो जुन म्युजिक इन्डस्ट्री चलिरहेको छ हाम्रो जुन नेपालमा चाहिँ नि, सो यो इन्डस्ट्री चाहिँ नि कस्तो भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
नेपलिज इन्डस्ट्री जान त राम्रो नै भइरहेको छ, तर it could have been better जस्तो फिल हुन्छ कुनै कुनै ठाउँमा गएर चाहिँ, किनभने धेरै युथ्सहरू चाहिँ पोजिटिभ कुराभन्दा नेगेटिभ कुराहरूप्रति ड्र भइरहनु भएको छ। त्यो एउटा आर्टिस्ट भएपछि आफ्नो अडियन्सले आफ्नो आर्टबाट कस्तो मेसेज लिइरहेको छ, त्यो कुराहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रो नेपलिज म्युजिक इन्डस्ट्री चाहिँ it could have been better. धेरै केपेबल सिङ्गर्सहरू हुनुहुन्छ, धेरै केपेबल आर्टिस्टहरू हुनुहुन्छ जो स्टिल अन्डररेटेड हुनुहुन्छ। अनि कोही चाहिँ अब ओभररेटेड हुनुहुन्छ, उहाँहरूभन्दा बढी केपेबलहरू चाहिँ जे होस्, हिडन नै हुनुहुन्छ, त्यही भएर उहाँहरू चाहिँ माथि आउन आवश्यक छ जस्तो लाग्छ।
हजुरलाई के लाग्दछ अहिलेको, लाइक, अडियन्समा चाहिँ जस्तै, लाइक, हजुरले भन्नुभएको जस्तो each and every word in the song पनि म्याटर गर्छ। सो अहिलेको अडियन्सहरूले त्यही रुचाइराख्नु भएको हो कि, like, they are not understanding what the music is जस्तो?
कुनै 50-50 होला सायद। 50%ले बुझ्नुहुन्छ, 50% चाहिँ अब रिलेट गरेपछि, अब वर्ड रिलेट गरेपछि त्यही अनुसार नै जानुहुन्छ। अब कोही कोहीले एकदम म्यासेज दिने खालको गीत खोज्नुहुन्छ, होइन? अब आफूले कस्तो रुचाउँछ त्यही अनुसार खोज्नुहुन्छ कोहीले चाहिँ, कोही चाहिँ सुन्दा राम्रो छ भन्ने हिसाबले पनि फलो गरिरहनु भएको हुन्छ।
हजुर, हो। That's currently happening पनि धेरै ठाउँहरूमा पनि, लाइक, एउटा म्युजिक राम्रो डान्स गर्ने खालको भयो, अनि त्यसपछि just with the normal simple words, अनि त्यसपछि that goes on viral, त्यो पनि हो एउटा ठाउँमा। अनि त्यो सङ्ग्सहरूबाट चाहिँ हजुरलाई के लाग्दछ, लाइक, इन्फ्लुएन्स के कस्तो गइरहेछ र अहिलेको जेनेरेसन, लाइक, कुन पाथमा गइरहेको छ जस्तो लाग्छ हजुरलाई?
नर्मली अब हजुरले अहिले भर्खर भन्नुभएको जस्तै डान्स सङ्ग्सहरू त्यहाँ प्राय सुन्न नहुने खालको शब्दहरू पनि युज भइरहेको हुन्छ, गलत गलत मेसेजहरू फ्लो गरिरहेको हुन्छ। त्यो कुराहरूमा एज रेस्ट्रिक्सन छैन मेन त हाम्रो कन्ट्रीमा। अब सानो सानो बच्चाहरूले पनि त्यो गीत गाइरहेको हुन्छ, त्यो गीतमा नाचिरहेको हुन्छ, उनीहरूलाई थाहा नै हुँदैन त्यसले के भन्न खोजिरहेको छ। त्यसले गर्दा चाहिँ पछि उहाँहरूको फ्युचरमा इफेक्ट पर्न पनि सक्छ। उहाँहरूले कुन पाथ चुज गर्नुहुन्छ त्यसमा पनि धेरै इफेक्ट पर्न सक्छ। उहाँहरूले कुन कुरालाई कसरी पर्सिभ गर्नुहुन्छ। एउटा आर्टले चाहिँ यो सबै एउटा मान्छेको पुरै बिहेभियरल कुरालाई नै इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ मलाई। त्यही भएर जे होस्, मान्छेले अब एउटा आर्टिस्टले आफ्नो क्रिएसन बनाउँदाखेरि चाहिँ यो सबै कुराहरू पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने भोलि गएर हाम्रो देशको फ्युचर हुने भनेको त्यही बच्चाहरू हो, होइन? अब उहाँहरूको मेन्टल स्टेटमा नै अहिले नेगेटिभ कुराहरू भरियो भने त पछि के होला हाम्रो देश?
अभियसली हो। हजुरले भन्नुभएको जस्तो, लाइक, मैले पनि कति धेरै ठाउँहरूमा देख्दाखेरि चाहिँ सानसानो बच्चाहरूले त्यो गीतमा के कस्तो वर्ड्सहरू युज गरेको छ र त्यो वर्ड्सहरूको मिनिङ के हो भन्दै नबुझिँदै त्यसमा चाहिँ लाउडली त्यो गीतहरू पब्लिकली पनि गाइराख्नु भएको हुन्छ। सो त्यसले गर्दा चाहिँ नि, like, why are they singing जस्तो पनि लाग्छ एउटा ठाउँमा, त्यो इन्फ्लुएन्स पनि कति साह्रो इन्फ्लुएन्स भएको जस्तो पनि देखिन्छ। र मलाई अर्को एउटा कुरा फिल भएको चाहिँ नि, त्यो सँगसँगै एभ्री डान्स स्टेपहरू पनि, जुन त्यो भाइरल सङ्ग्सहरूमा डान्स स्टेप हुन्छ, त्यो डान्स स्टेपले पनि अति नै, like, it goes to the next लेभलको डान्स स्टेप हुन्छ, जुन चाहिँ नि हामी नर्मली गर्नै नहुने खालको हुन्छ। सो त्यस्तोले पनि इन्फ्लुएन्स पारिरहेको जस्तो फिल हुन्छ मलाई। हजुरको यसमा विचार के छ होला?
एक्ज्याक्टली। अब पहिलाको र अहिलेको म्युजिक हेर्ने हो भने एकदम धेरै चेन्ज भइसक्यो, यही भिडियोको कुराले पनि भनौँ न। अहिले चाहिँ कस्तो हुन्छ भने मान्छेलाई अब मैले थोरै मेरो बडी देखाउन सकेँ भने चल्छ जस्तो हुन्छ, त्यही अनुसारको भल्ग्यारिटी त्यत्तिकै स्प्रेड भइरहेको हुन्छ, जुन चाहिँ रङ अडियन्समा चाहिँ धेरै पुगिरहेको हुन्छ नि त। अनि जस्तै यो टिकटक्सहरू यताउति यस्तो ठाउँहरूमा चाहिँ प्रायः अब अहिलेको यङ जेनेरेसन्स अर इभन बच्चाहरूले बरु टिकटक स्क्रोल गरिरहेको हुन्छ खाने बेलामा अर टाइम पास गर्दाखेरि पनि, बच्चा रोयो, मोबाइल दिउँ भन्ने जस्तो खालको मेन्टालिटी छ नि त। उहाँहरूले त्यो हेर्दाखेरि उहाँहरूको त्यो ब्रेन राम्ररी डेभलपै हुन पाएको हुँदैन, त्यो सबै नेगेटिभ कुराहरू त्यसमा भरिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो म्युजिक इन्डस्ट्री चाहिँ अलिकति भल्गारिटीतिर पनि ड्र हुँदैछ, अलिक थाहा नै नहुने हिसाबले।
हजुर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ सबै लाइक not of Hollywood, तर बलिउडबाट चाहिँ धेरै नै इन्सपायर्ड भएको जस्तो लाग्छ मलाई नेपाली इन्डस्ट्री चाहिँ नि। मच मोर म्युजिकदेखि लिएर अब उता कस्तो ट्रेन्ड चलिरहेको छ, हाम्रो नेपालमा पनि त्यसै ट्रेन्ड ल्याउने हुन्छ। पहिलाको अब कति धेरै हराइरहेको गीतहरूलाई रिभाइभ गरेर, हराइरहेको भाकाहरू कति धेरै छन्, अनि एभ्रिथिङ त्यसलाई रिभाइभ गर्नुभन्दा पनि यहाँको अथेन्टिक ल्याउनुभन्दा नि बाहिरको ट्रेन्डसँगै चल्ने भन्ने हिसाबले चाहिँ नि एभ्रिथिङ एउटा नराम्रो पाथमा चाहिँ गइरहेको जस्तो फिल हुन्छ। कुनै कुनै चाहिँ धेरै राम्रो गरिदिनुहुन्छ, जस्ट लाइक हजुरहरूले कस्तो राम्ररी एउटा रिभाइभ गरिदिनुहुन्छ, तर some of others are going into the wrong path जस्तो लाग्छ त्यसले। That's the thing. र त्यहीसँग चाहिँ नि हजुरको चाहिँ अहिले जति पनि हजुर एज एउटा ठाउँमा पुग्नु नै भइसक्यो भन्छु म चाहिँ। र त्यहीसँग चाहिँ हजुरको नयाँ बिगिनर सिङ्गर्सहरू आउँदा अहिले जुन आइराख्नु भएको छ, हजुरले देख्नु भएकोमा चाहिँ हजुरले चाहिँ उहाँहरूबाट चाहिँ के कस्तो विचार रहेको छ, उहाँहरूको लाइक सिङ्गिङमै के कस्तो हुन्छ होला अबको नयाँ जेनेरेसनको?
अहिले मैले देखिरहेको जेनेरेसन चाहिँ पप जनरमा पनि अब कस्तो त्यो सिम्पल लाइक फोर कर्ड्सवाला गीतहरू, राइमिङ पनि सेम सेम हुने, त्यस्तो खालकोतिर चाहिँ बढी ड्र भइरहनु भएको हुन्छ, होइन? अब त्यसमा म्युजिक चाहिँ राम्रो हुन्छ, तर लिरिक्सको कुरा गर्ने हो भने चाहिँ वर्ड वाइज त्यस्तो राम्रो भइरहेको हुँदैन। अनि उहाँहरू चाहिँ अब किन म अगाडि पुग्न सकिनँ जस्तो फिल भइरहेको हुन्छ नि त उहाँहरूलाई। थोरै लिरिक्समा काम गऱ्यो भने चाहिँ उहाँहरू धेरै माथि पुग्न सक्नुहुने, जस्तै उहाँहरूको भोकल क्यापेबिलिटिजहरू पनि भइरहेको हुन्छ। धेरै एउटै प्रकारको गीत सुन्नाले पनि यस्तो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर अलि डिफ्रेन्ट डिफ्रेन्ट जनरको गीतहरू सुन्ने, डिफ्रेन्ट डिफ्रेन्ट जनर्स ट्राई गर्यो भने चाहिँ आफूभित्रको आर्टिस्टलाई जगाउन सकिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर बिगिनर्सहरूको लागि चाहिँ म यो सजेसन जसरी नै दिन चाहन्छु, डिफ्रेन्ट डिफ्रेन्ट जनर्सहरू ट्राई गर्ने, आफूले आफूलाई च्यालेन्ज गर्ने, यस्तोहरू चाहिँ टाइम टाइममा गरिराख्नुपर्छ।
हजुर, हो, त्यो पनि। हजुरलाई एउटा कुरा, लाइक, मैले चाहिँ कति धेरै कुराहरू सिङ्गर्सहरूबाट सुनेको कुराहरूमा चाहिँ नि, लाइक, लिरिक्सहरू लेख्दाखेरि चाहिँ जुन चाहिँ हामी कुनै कुनै वर्ड्सहरू कस्तो कम्प्लेक्स हुन पुग्छ, कुनै कुनै वर्ड्सहरू कम्प्लेक्स हुन पुग्दाखेरि चाहिँ नि अडियन्सले नबुझिदिने त्यो वर्ड्सहरू। सो नबुझ्ने ढङ्गले गर्दाखेरि चाहिँ अहिलेको सिङ्गर्सहरूबाट जुन लिरिक्सहरू निस्किन्छ, वर्ड्सहरू निस्किन्छ, त्यो चाहिँ सिम्पल हुन्छ, लाइक सबै अडियन्सले बुझिदियोस् भन्ने खालको मात्र हुन्छ भन्ने चाहिँ सुनेको थिएँ। सो हजुरको विचार के छ यसमा?
म चाहिँ I believe in त्यो कम्प्लेक्स वर्ड्सहरू, किनभने हाम्रो नेपाली शब्दमालामा कति धेरैवटा शब्दहरू छ जुन हामीलाई नेपाली भएरै थाहा छैन, होइन? अब इफ एउटा आर्टको माध्यमले गर्दाखेरि यो शब्दको अर्थ यस्तो हुन्छ है, यस्तो खालको पनि शब्द छ है नेपाली भन्ने जस्तो लाग्छ भने वाइ नट भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो कम्प्लेक्स वर्डहरू चाहिँ ठाउँ ठाउँमा युज गर्नुपर्छ आर्टिस्टले।
Obviously, I do appreciate that thing. र यसैसँगै हजुरको, लाइक, हजुरले जर्नी सुरु गर्नुदेखि लिएर नै हामीले एज अ आर्टिस्ट गर्दाखेरि चाहिँ नि आर्टिस्टको भ्याल्यु सँगसँगै त्यो पेमेन्टहरू चाहिँ त्यति साह्रो राम्रो पनि हुँदैन। सो भ्याल्यु नबुझेको भनौँ कि समथिङ, होइन, त्यो एउटा अर्गनाइजरहरूको पनिदेखि लिएर एभ्रिथिङको एउटा कमजोरी पनि हुन पुग्छ। सो त्यसमा चाहिँ नि हजुरको लाइक इकोनोमिक ग्रोथ चाहिँ भेरी पहिलादेखि हजुरले म्युजिकको जर्नी सुरु गर्ने टाइमदेखि चाहिँ नि इकोनोमिक ग्रोथ चाहिँ कस्तो भइरहेको छ होला?
यो गिगमा पेमेन्टहरू कम हुने चाहिँ त्यो चाहिँ कमन प्रब्लम नै हो नेपालमा, किनभने धेरैजना आर्टिस्टहरू हुनुहुन्छ अनि म्युजिकबाटै म मनी इन्कम सोर्स बनाउँछु म्युजिकलाई नै भन्ने हिसाबले चाहिँ धेरै गाह्रो नै हुन्छ। त्यही भएर अब आर्टिस्टहरूले just to keep that thrill alive हुन्छ नि, म म्युजिक नै गर्छु भन्ने हिसाबले त्यो उहाँहरूको एउटा बाध्यता पनि छ कि अब अर्गनाइजरले थोरै पैसा दिए पनि हुन्छ गर्छु भन्ने खालको, त्यस्तो खालको। अनि गिग्सहरू ट्रेन्ड नै जस्तो भइसक्यो, जसले गर्दाखेरि अब प्रायः चाहिँ गिटार बजाएर थोरै भोकल हुने पनि उहाँहरूले गिग गरिरहनु भएको हुन्छ, होइन? अनि जस्तै यो डिमान्ड सप्लाईकै कुराले गर्दा जस्तो लाग्छ, सप्लाई धेरै भएपछि डिमान्ड कम हुन्छ अनि अभियसली प्राइस ड्रप हुने, इकोनोमिक्ससँग रिलेट पनि भएको जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ, किनभने फर्स्ट फर्स्टमा यो गिगको ट्रेन्ड नहुँदाखेरि त धेरै एप्रिसिएटिभ थियो नि, होइन? अनि अहिले चाहिँ अब ट्रेन्ड नै यही छ, अनि थोरै प्राइस पनि दिइरहेको हुन्छ, कुनै ठाउँमा चाहिँ भ्याल्यु पनि गर्दैन भनौँ न।
अब म पनि यो जर्नीमा फर्स्ट फर्स्ट लाग्दाखेरि मेरो पेमेन्ट त्यस्तो धेरै थिएन, अब मलाई नराम्रो लाग्थ्यो अब्भियसली, तर अब के गर्न सकिन्छ र, जस्तो बाध्य नै थिएँ।
हजुर। यही सँगसँगै चाहिँ नि अर्को एउटा प्रश्न जोड्न चाहेँ यसमा चाहिँ। हजुरले ठ्याक्कै भन्नुभयो, अहिलेको मार्केटमा चाहिँ एभ्रिथिङ लाइक एउटा गिटार बजाउन आयो, अलिकति गीत गाउन आयो भने they think as a singer नै, होइन? अब त्यो एउटा कुरामा ठिक पनि हो, त्यो इन्सपायर पनि हुन्छ हो। तर अर्को एउटा कुराबाट अलिकति प्रोफेसनलबाट गइदिए पनि हुन्छ भन्ने पनि लाग्छ त्यसमा चाहिँ नि। सो यसमा चाहिँ एउटा गिटार बोकेर गीत गाउँदै अब रेस्टुरेन्टहरूमा उहाँहरूले अलिकति गिगहरू गरेर कमाउनुहुन्छ। सो यसमा चाहिँ हजुरको विचार चाहिँ के कसो छ होला? लाइक एउटा रियल प्रोफेसनल जसले चाहिँ नि मेहनत गर्दै सिक्दै हुनुहुन्छ, उहाँले गिग गर्नुमा र एउटा बिगिनरले गिग गर्नुमा त्यसमा चाहिँ डिफरेन्सहरू के कस्तो छन् होला?
बिगिनरले पनि कतै न कतै त सपना ठुलै बोकेको हुन्छ नि त, त्यही भएर मलाई त्यस्तो धेरै डिफरेन्स छ जस्तो चाहिँ लाग्दैन, किनभने उहाँहरूमा चाहिँ फायर नै नभएको भए, उहाँहरूलाई ल म्युजिकलाई म प्यासन नै बनाउँदिनँ भन्ने भएको भए त उहाँहरू किन नै त्यसरी भनौँ न राति राति भोक निन्द्रा नभनिकन गीत गाउन जानुहुन्थ्यो र, होइन? जे होस् प्रोफेसनलहरूले चाहिँ जे होस् कम पाइरहनु भएको हुन्छ भ्याल्यु, अनि त्यो भ्यालुको कुरामा चाहिँ मलाई अलिकति अनफेयर जस्तो लाग्छ। नभए यो ड्रिम अनि यताउति चाहिँ दुवैजनाकै इक्वल इक्वल नै जस्तो लाग्छ मलाई।
हजुर, that's a very true thing. र यसैसँगै हाम्रो आजको टाइम पनि सकिन लागेको छ। सो अहिले चाहिँ हामी दुई तिनवटा क्वेसन्सहरू लिन्छौँ हाम्रो जुमबाट अनि फेसबुक लाइभबाट, अनि त्यसपछि हजुरको एउटा छोटो एउटा गीत पनि लास्टमा चाहिँ गाइदिनु होला है। सो अहिले चाहिँ हामी क्वेसन लिन्छौँ। सुशीलजी, हजुरको क्वेसन राखिदिन हुन अनुरोध गर्दछु।
एक सेकेन्ड है, एक सेकेन्ड। अनि अघि सबभन्दा पहिले त भगवान शरण तारेमाम है। अघि एकछिन कुरा चाहिँ मेरो अर्को काम परेर फोन आएको कारण सुन्न सकिनँ। म केही व्यक्तिगत प्रश्न गर्न सकौँला?
हुन्छ।
अनि घर कहाँ हो, नेवारी कहाँबाट सिक्नुभयो भन्ने कुराबाट सुरु गरौँ। मैले अघि छुटेको, अघि भनिसकेको हुनसक्छ।
मेरो घर चाहिँ, म भक्तपुरमा नै बस्छु। मेरो घर भक्तपुर सूर्यविनायकमा पर्छ। अनि नेवारी भाषा चाहिँ मलाई खासै नेवारी भाषा आउने नै भन्ने त होइन, तर साथीहरूको सङ्गतले गर्दाखेरि अनि अलिअलि नेवारी गीतहरू सुन्दा यताउति गरेर पनि नेवारी भाषा सिकेको।
भक्तपुर भनेपछि गुम्बीतिर हो क्या?
होइन, होइन, सिपाडोल, सिपाडोलतिर।
ए, त्यहाँ त पनि थुप्रो बस्नेतहरू हुनुहुन्छन्, होइन?
हजुर।
अब यो के अरे सूर्यविनायकको पछाडितिर त्यहाँतिर त खुब बस्नेतहरूको बस्ती नै छ। एनिवे, बडा खुसी लाग्यो, होइन? अब नेवारले नेवारी बोल्न र नेवारी गाउन छोडिरहेको, क्रमशः छोडिरहेको बेलामा एउटा गैर नेवाः भाषीले नेवारी गाना, हुन त सङ्गीतको कुनै भाषा हुँदैन, होइन? हामीले अङ्ग्रेजी गीत गाउनुहुन्छ भने why not Newari, why not Tamang, why not Maithili, होइन? यो छँदैछ। यसमा बडा खुसी लाग्यो। धन्यवाद, यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद, सबै चिज दिन्छु। र भर्खर तपाईँले उल्लेख गर्नुभएको कुरा मेरो मन कहाँनिर छोयो भन्दाखेरि, लिरिक्सको सम्बन्धमा, होइन, अहिलेको कन्टेम्पोरेरी नेपाली म्युजिक र भाइरल भएका, राम्रो भएका, तपाईँको त मैले दुई तिनवटा गीत, नेवारी गीत सुनेको छु। त्यो परम्परागत गीत हो, होइन? त्यो परम्परागत गीतलाई, जस्तो तपाईँ राम हँ जि गन वने भन्ने चाहिँ त्यो त हाम्रो परम्परागत सदियौँदेखि चलिआएको गाना हो। यिनीहरूलाई छोडेर मैले भन्न खोजेको चाहिँ टेम्पोररी अहिले भाइरल भएका, अहिले हिट भएका र बजारमा चलेका डान्स आइटमहरू जति छन्, यिनीहरू चाहिँ भाइरल हुन्छन्, अनि डाइरल पनि होला, भाइरल पनि होला, तर तिनीहरू कहिले पनि कालजयी हुँदैन। नारायण गोपाल भन्ने मान्छे, व्यक्ति जसले जो 52 वर्ष उमेरमा बिते, अहिले म त्योभन्दा बुढो भइसकेको छु। दुई हजार कति, 47 सालमा उहाँ सायद बित्नुभयो होला सम्भवतः। अहिले बितेको अहिले हिसाब गर्ने हो भने कति, 38 वर्ष भयो होला।
हजुर।
अहिले कति हो? 47 भनेपछि अहिले कति, 82 भयो। भने 34-35 वर्ष भयो भनौँ न, होइन? 34-35 वर्ष पछि पनि अहिलेका जेनेरेसन पनि राम्रो गाउनेहरूले किन नारायण गोपालकै गीत छान्छन् भनेको अर्थ चाहिँ त्यो कालजयी हो, होइन? त्यो भएर अहिले गीतहरू त्यो एक कालान्तर एकछिन एक सिजन हिट हुन्छ, त्यसपछि त्यो बिर्सिन्छन् मान्छेहरू, अर्को हिट हुन्छ, त्यसले रिप्लेस गर्छ। तर नारायण गोपाललाई रिप्लेस चाहिँ गर्न सकिँदैन र किनभने त्यो 40औँ वर्ष भइसक्यो, 50औँ वर्ष भइसक्यो, अझै पनि त्यही गीतहरू बजिरहन्छन्, बजिरहन्छन्, मान्छेले गाइरहन्छन्। मैले यहाँ भन्न खोजेको, तपाईँको कन्टेन्ट त्यसमा थप्न खोजेको कुरा मात्रै के हो भन्दाखेरि, सबैभन्दा गीतमा तिनटै चिज महत्त्वपूर्ण भए पनि, लिरिक्स, म्युजिक एन्ड भोकल, होइन, तिनटै चिज महत्त्वपूर्ण भए पनि सबैभन्दा नेग्लेक्टेड पार्ट चाहिँ लिरिक्स भएको। जो पनि गीतकार भएको, म गिटार बजायो, एउटा नयाँ धुन आयो, नयाँ एउटा ट्युनिङ गर्यो, अनि आफै लेख्यो। अनि त्यसको गीतको जुन त्यो हुन्छ नि, अवयवहरू भनेर अङ्गहरू, टाउकोदेखि पुच्छरसम्म जुन गीतको अङ्ग हुनुपर्ने, त्यसका नियम हुनुपर्ने, नियममा बसेर गर्नुपर्ने, जुन त्यो अङ्ग प्रत्यङ्गलाई मिलाएर लेख्ने क्षमता न उसँग हुन्छ, न त्यसको त्यो विज्ञ नै हो। अनि आफै गीतकार भयो, आफै लेख्यो, ए बजायो, ओहो। अनि गीत पनि सङ्गीत जस्तै एउटा, लेख्ने पनि चिज पनि सङ्गीत जस्तै एउटा स्पेसलिस्ट विधा हो। जो लेख्न सक्ने मान्छे भनेको त्यो एउटा कला हो, त्यो एउटा कसै कसैको त अब गड गिफ्टेड हुन्छ, तर पनि एउटा सिकेर जानेर त्यसमा पनि इन्ट्रेस्ट भएर एउटा कविता लेख्न जान्ने मान्छेले लेख्ने हो गीत भने। जो पायो त्यसले लेख्ने गीत होइन। गीत भने त अझ मेरो हिसाबमा त यति प्रिसाइज कविता हो, कविता लेख्ने सबैले गीत लेख्न सक्दैन, तर गीत लेख्नेले कविता लेख्छ अरे। गीतमा त एउटा यत्रो संरचना हुन्छ, त्यसमा टाउको हुन्छ, सबै मिलाएर टक्क मिलाएर जे भन्न खोजेको मेसेज हो, मेसेज सबै त्यसमा पुरा कहानी, एउटा गीतमा एउटा कहानी हुन्छ, कथा हुन्छ, तर त्यसरी मिलाएर लेख्न सक्ने भनेको त अझ स्पेसलिस्ट विधा हो। त्यसको नेपाली सङ्गीतमा मलाई एउटै मात्र कम्प्लेन मैले गर्नु भने लिरिक्सलाई ध्यान दिएन। लिरिक्सलाई तिम्रो जति म्युजिक र भोकललाई हामीले ध्यान दिएका छौँ, त्यति मात्रै पनि ध्यान यदि हामीले लिरिक्सलाई दिने हो भने अहिलेको गीत पनि कालजयी हुन्छ क्या। नारायण गोपालको गीत कालजयी भएको एउटा मात्र होइन, स्वर त छँदैछ, सङ्गीत छँदैछ, एक से एक शब्दहरूको जुन अलिक अघि तपाईँले भन्नुभयो नि यो कम्प्लेक्स, कम्प्लेक्स भन्दा पनि मलाई त के लाग्छ भने होइन, त्यो गीतको एउटा संरचना हुन्छ क्या, मतलब एउटा आहा कति राम्रो लेखेको भन्ने हुन्छ नि, होइन? एउटा शब्द शब्द म यो लामो लियो भन्ला फेरि निर्जलाले, मैले यो ठाउँ ठाउँमा म वर्कसपहरूमा ट्रेन मान्छे, मतलब के अरे, अब ट्रेन्ड भन्नु, तालिम भन्नु, प्रशिक्षण दिन जान्छु होइन। कुन विषयमा भन्दाखेरि फेरि अब सब्जेक्ट मेरो अर्कै हो, फेरि के अब नभन्नु फेरि यो निर्जला चाहिँ हाँसेर बेहोस हुन्छ। मेरो आफ्नो प्रोफेसनल सब्जेक्ट अर्कै छ होइन। तर म ऱ्यान्डममा के गर्छु भने ठाउँ ठाउँमा चाहिँ नेपाली काव्य भने, काव्य भनेपछि गीत, गजल, कविता, गीत, गजल तिनटै आउँछ। नेपाली काव्यलाई कसरी पोलिस गर्ने, परिष्कृत बनाउने भनेर ट्रेनिङ दिन्छु क्या। अनि त्यो ट्रेनिङ दिने क्रममा मैले विभिन्न गीतहरूको उदाहरण दिन्छु, नेपाली गीतहरूकै उदाहरण, हिन्दी गीतहरूमा पनि कति राम्रो शब्दहरूको सिर्जना गर्न सकिन्छ भन्ने कुरा त एउटा उदाहरणको लागि लता मङ्गेशकरको एउटा पुरानो गाना छ, 1956 को, 66 होला सायद, होइन, 56 हो क्या अरे, एनिवे, त्यो गाना छ, के हो, लग जा गले भन्ने एउटा, जसले पनि रिमिक्स गाइरहेको हुन्छ नि, ये हसीन रात हो न हो भन्ने चाहिँ, शायद इस जन्म में मुलाकात हो न हो। त्यो गीतलाई, लिरिक्सलाई एकचोटि डाउनलोड गरेर पढ्नुहोस्, यसरी मिलाएर लेखेको छ त्यहाँ, यसरी सुन्दर सिर्जना भन्छ नि, एउटा आर्ट, एउटा पेन्ट गर्नेले एउटा शानदार, आहा, यो मान्छेले त बोल्ला जस्तो गरेर पेन्ट गरे जस्तै त्यसरी बनाएको छ कि त्यो गीतहरू। त्यो गीत त्यो लग जा गले भन्ने त्यो उदाहरण नै म दियो, ल यसमा एउटा एउटा शब्द यसरी मिलाएको छ, यसरी त्यो जाने मान्छेले मूर्ति बनाए जस्तो, एकदमै बोल्ने मूर्ति बनाए जस्तो गरी त्यो लेखाएको छ कि। जो लेख्न त धेरैले लेख्छ, तर त्यसरी लेख्न सक्नु पनि त्यो एउटा स्तर हो, होइन? अब नेपाली गीतहरूमा तपाईँको एउटा गजबकै अहिलेसम्म हिट त सधैँ हिट भइरहेकै छ, होइन? म उदाहरणको रूपमा लिने गर्छु म बेला बेलामा।
मिरिमिरे साँझमा सिमसिमे पानी, सातै रङ्गी इन्द्रेणी रानी, सजाइदेऊ मेरो जौवन भन्ने एउटा गाना छ। कुन चाहिँ फिल्मको हो, सायद बाँसुरी हो कि कुन चाहिँ फिल्मको होला सायद है। एउटा आशा भोसलेले गाएको, रञ्जित गजमेरको भयङ्कर मिरिमिरे साँझमा सिमसिमे पानी। अब मिरिमिरे भनेको साँझै हुँदैन, मिरिमिरे भनेको बिहान हुन्छ। अब योभन्दा ठुलो ब्लन्डरलाई पनि हामीले स्वीकारेर गीत बनाइदिएर नि। मिरमिरे जहिले पनि मिरमिरे भनेको झिसमिसे बिहानीलाई मिरमिरे भन्ने हो। मिरमिरे साँझ कहाँबाट आयो? अब बनाउने पायो भन्नेमा जे पाए बनाउने। अनि अर्को एउटा गीत छ, फुल फुल्यो भौरामा कुन्नी केमा म भुलेँ भन्ने। फुल कहिलेदेखि भौरामा भुल्न थाल्यो? हुने लेख्नु पर्यो, एउटा लेख्नु पायो भने जे पायो त्यही लेख्नु भएन कि गीत भने पनि। भौरा पो फुलमा भुल्छ, त्यो एकदमै साहित्यिक भयो, त्यसरी मान्दिनँ म। गीत भनेको त एउटा रियलिस्टिक पनि त हुनु पर्यो नि, होइन? पहाड समुद्रमा गएको, समुद्र पहाडमा गएको कुरा त कहाँ गीतमा हुन्छ? त्यो एउटा स्वाभाविक लेख्नु पर्यो नि। राति सूर्य उदाएको गीत त लेखेर भएन नि। त्यसरी मान्छेले गीत लेखिरहेछ क्या, जथाभावी शब्दहरूलाई घुसालेर एकदमै गीतहरू लेखेर छ। त्यही गीतहरू हिट पनि भएका छन्, नभएका होइन नि, होइन? तर शब्दलाई यदि ध्यान दिने हो भने, यदि पुराना नेपाली गीतहरू, पुराना हिन्दी गीतहरूलाई यदि, गजलहरूलाई यदि हेर्ने हो भने तिनीहरूको मूलको त्यसको इन्ग्रिडियन्ट भनेकै तिनीहरूको शब्द हो क्या। त्यही भएर तपाईँलाई पनि अब एज अ आर्टिस्ट म त्यही सल्लाह दिन्छु, शब्द सबैभन्दा महत्त्वपूर्ण शब्द हो। यदि आफूले लेखेको हो, एउटा म्युजिसियनले बनायो भनेपछि शब्दहरू एउटा खाखाक पऱ्यो भनेपछि एउटा जान्ने मान्छेलाई त देखाउनु, त्यो उसले चेन्ज गरिदिन सक्छ नि त्यसलाई, अझ राम्रो, अझ राम्रो त्यसलाई कसरी बनाउन सकिन्छ भनेर बुत्ता भर्ने काम त गरिदिन सक्छ नि। मै जान्ने, मै लाउने, मै सबै चिज मै भएर बिग्रिएको हो कि नेपालीको सङ्गीतको पनि। होइन, अहिले अब हामीले नेवारी हो भने त धनौ भन्छ, मान्छेले मलाई गाली पनि गर्छ। अहिलेसम्म राजामतीको गीत गाइरहेछौँ हामीले, होइन, राजामती कुमती झिके वसा बिरती भनेर। अनि त्यो मरुहिटीमा, मरुहिटी लका वंबलय् तग्वः ल्वहँतय् लुफिं हाना राजामती थसः पालना। अब त्यो भनेको त बुझ्नुहुन्छ होला नि, होइन? ठक्कर खाएर मान्छे उतार्नु पर्छ। ठक्कर खाएर कहिले उतार्नु पर्छ? ठक्कर कहीँ गएर तपाईँ खुट्टा त अड्क्यो, ठक्कर खायो भने त अगाडि पो जान्छ, नाकले पो भुइँ छुन्छ। कसरी उतार्नु पर्छ? उतार्नु पर्नुलाई त चिप्लिनु पर्छ। अहिले त्यो वर्षौँ, 200 वर्ष पुरानो गानालाई अझ पनि हामीले जसले त्यहाँ एउटाले बिगार्यो, त्यो बिग्रेको चिजलाई अहिलेसम्म क्यारी आउट, क्यारी गर्दै गर्दै ल्याएर अहिले पनि राजामती राजामती थसः पाला न्हा भनेर गीत गाइरहेको छ। ए, यो हुँदैन बाबा, हुँदैन भन्नु सक्नु पर्यो भनेर क्या मेरो हिसाबमा चाहिँ। कोही कोही पनि लुफिं हाना अगाडि अगाडि जान्छ, अगाडि नाकले टेक्छ, टाउकोले टेक्छ, तर कसरी कोही पनि पछाडि जाँदैन। त्यो साइन्स, सत्य, सब कुनै पनि साइन्सको थ्योरी, इन्जिनियरिङको थ्योरी र कुनै पनि थ्योरीले पनि नहुने चिज चाहिँ लेख्नु भएन क्या मेरो। ल, एकदम धन्यवाद, तपाईँको कुरा सुनेर एकदम म पनि खुसी भएँ, हर्षले गदगद भएँ भनेर भन्नु पर्यो अब। ए, thank you.
धेरै धेरै धन्यवाद सुशीलजी। र यसैसँगै प्रियाजी, let's start with हाम्रो सङ पनि है। हाम्रो अडियन्स पनि सबैजना कुर्दै हुनुहुँदो रहेछ हजुरको गीत सुन्नको लागि।
हुन्छ, म असतकै दुईटा लाइन गाइदिन्छु नि है। गिटार चाहिँ छैन है।
हुन्छ।
असतया दबू कुने मियातःगु ग्वाः, असतया दबू कुने मियातःगु ग्वाः, मियातःगु ग्वाः। नानी मय्जु अति हे बांलाः भतिचा हाकु ख्वाः, सत्य ल्वहे वन, सत्य ल्वहे वन। अझ उला मिखा बांलाः, बिजुली थें प्वाला प्वाला। अझ उला मिखा बांलाः, बिजुली थें प्वाला प्वाला, बिजुली थें प्वाला प्वाला। सःतू थें च्वना वया खः ला मखु ला, मय्जु माया मदु, धाले यः ला मयः। असतया दबू कुने तया दबू कुने मियातःगु ग्वाः, मियातःगु ग्वाः। नानी मय्जु अति हे बांलाः भतिचा हाकु ख्वाः। सत्य ल्वहय् वन, सत्य ल्वहय् वन। Thank you.
Thank you so much, Priyaji. It was very nice to hear आज लाइभमै झन् हजुरको। र यसैसँग हाम्रो टाइम पनि एन्ड हुन लागेको छ, मैले अघि भने जस्तै। सो एट the very एन्डमा चाहिँ हजुरको फेरि एउटा लास्ट मेसेज दिनलाई अनुरोध गर्दछु।
मेरो लास्ट मेसेज चाहिँ सबैजनालाई, स्टे सेफ। ड्रिम भनेको देख्नुपर्छ सबैजनाले, कुनै न कुनै मोडमा गएर अकम्प्लिस हुन्छ। अब जस्तै हाम्रो जेनेरेसनको मान्छेहरू सपना देख्छौँ, तर अलि कुनै ठाउँमा ठेस खाँदैमा ल मबाट हुँदैन भन्ने सोचेर हामी गिभ अप गर्ने हाम्रो ट्रेन्ड रहेको छ। त्यसो चाहिँ गर्नु हुँदैन, किनभने सपना देखेपछि त्यसलाई पुरा गर्ने बाटोमा धेरै अब्स्टिकलहरू आउँछ, तर त्यो अब्स्टिकलहरूलाई उछिनेर अगाडि जो बढ्न सक्छ त्यसले नै सक्सेस पाउने हो। त्यही भएर थोरै अब्स्टिकल देखेर चाहिँ नडराउनुहोस्, गिभ अप नगर्नुहोस्। Everything is possible if you try भन्न चाहन्छु।
Thank you so much, Priyaji, for such inspiring words. थ्व हे कथं झीगु वर्ल्ड नेवाः अर्गनाइजेसनं न्ह्याका वयाच्वंगु न्हियान्हिथं खँल्हाबल्हा, झीसं थौं पाहां कथं झीगु म्ये हालामि प्रिया बस्नेतजु नाप झीसं खँल्हाबल्हा याना। थ्व हे कथं झीगु थौंयागु ज्याझ्वः थन हे क्वचाःगु दु। जि थौंयागु ज्याझ्वः न्ह्याकामि निर्जला महर्जन थन बाय्, सुभाय्, जय मांभाय्।